रेटी घुमी पुग्न लागि वर्षा ऋतु दैला, चिलिमकी मौभरलाई नमस्कार छ पहिला। वैशाख झाना जेठ लाग्दा बिउ हाल्याको सेत, अषाढमा रोप्नु भइग्यो गौँ काट्याका खेत। समय छ बलवान मान्छेलाई डोराउन्या, भावनी छ कर्मभित्र होरा होर्याउन्या। घडी पला गैजाना छन्, ऋतु फेरिना छन्, बाँचन तक जिन्दगीमा के के हेरिना छन्। अजम्बर छ बेला मौका, अजम्बर छ धरती, कस्याँ हो ए धरती बस्नु महामारी बर्ती। आजि आइग्यो वर्षा ऋतु के के ब गद्या हो, लीला धेकाई पृथ्वी है कसेरी तद्या हो। एक बैरी त लागेको छ कोरोना नामको, अर्को बैरी थपिन लाग्यो काम गर्या फामको। तराई होली बाढ बाढी पहाडतिर पैरा, जिन्दगीमा धोबी सद्दा घाउ लागन्ना गैरा। नदी नाला उर्ली आउना बगाउन्ना घर खेत, गाडा भिटा झान्या बेला गरिहाल्या चेत। पहाडका टुप्पाबाटी काइँ ढुङ्गा झडन्ना, घाँस सोत्तर निकेरी काट्या जिउज्यान खडन्ना। मुठी फाली मुरी उम्राउन्या किसानकी बेला, अषाढ रोप्याका धान असौजमा पेला। बियाराले बिउ गाड्याको, हलीले बायाको, स्वाइलोइ लाग्दो रोपाइँ गडा रोप्नारले गायाको। कोइ बासमती, कोइ श्याम जिरो, कोइ रोपन्ना चिउणी, अति स्वाइलो टाढाबाटी धान रोप्याको न्युडी। मैमयाउना हल्ल बल्ल पाछा पाछा बौस्या, हिलाइन खाली पडिरना मुल्या मुली हौस्या। रोपाइँसँगै यै धरती लागिग्यो बरिखा, बाटाघाटा हिलाइ हिला दिन आया झरिका। ऋतु माइको वर्षा ऋतु मान्छेकी कालै हो, वर्षा ऋतु पाछा आउन्या शरद मालै हो। उदरन्ना बाटाघाटा गुल्ज्या घर चुना, सुकुम्बासी बस्ती मणि माउका पिला रुन्ना। रात साँझ हिट्टाकिलै स्याप बिच्छीकी डरै, बरिखापन बाँच्चु पड्या भगवानका भरै। काइँ भीषण पैरा पड्डा, काइँ नदी थुनिना, बरिखा मास अनहोनीका समाचार सुनिना। सालसालैका उठीबास कति हो सहनु, लाग्यो कि बरिखा मास डराइ डराइ रनु। केही बजेट कोरोनाले निल्यो, के खान्छ बरिखा, जाणेको छ नेतानले पचौन्या तरिका। 1 रुप्यामा 25 पैसा दिया झो गरन्ना, नाना बठे लागे बानी आफ्नोइ पेट भरन्ना। भत्की झान्ना पुल पुलेसा, उधरी झान्ना रोड, ढली झान्ना बिजुली पोल, नसै सकी लोड। आफैले छ ख्याल गद्दु बरिखा मासको, भर नाइथी भरौसा नाइथी यै जिउना सासको। सक्यासम्म गरिहाल्या आफ्नो जतन, बरिखा भेल बगी होइजाउ कोरोनाको पतन। भाँडाकुँडा पाल्लै जान्या राहतका माली, धर्म आखर लेखिदिया ख्याल गर्या यै पाली। खेत लै जान्छ, घर लै जान्छ, जिउज्यान लै जान्छ, सालसालै विनाश गरी बरिखा गैजान्छ, सालसालै विनाश गरी बरिखा गैजान्छ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्थ्या। रोपाइँ रे बरिखा शीर्षकमी लेखिराइथ्यो। खुबै रुबस रचना कोसेलीकीलाई वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई बहुत बहुत धन्यवाद छ। सुर्नया गाउँपालिका 5, रामकी बराइल, रौलेश्वर नौघर बैतडीका मित्र हुक्का चिलिमलाई आफ्ना रचना कोसेली पठाइराख्दान। आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुणाउला, कज्जै कुरडी अरला, कज्जै गीत लगै सुणाउला। आज अषाढकी 6 गते गंगा दशहरा हो। आज पुतली सेलाउँथ्या पैल्ली, अब अच्याल सबै चालचलन पुराना हराउना हराउनै गया, नयाँ नौला चालचलन आया, विदेशी संस्कार आयो। अच्याल कभै जिन्दगीभरि जन्मदिन पत्ता नभएका, थाहा नभएका मान्स लगै जन्मदिन मनाउनाहन्, तर इसा कैयौँ रीति परम्परा थ्या हमरा जो पैली पूर्वज मनाउँथ्या तन सबै सकिन लाग्या। आज गंगा दशहरा थी, आजका दिन पुतली सेलाउँथ्या, पुतली सेलाउन्या बाजागाजा समेत बजाइबर लैजाइया एक अलगै प्रकारको माहौल होइयन्थ्यो, आँखाबठे आँसु लगै झडियन्थ्या। आज गंगा दशहरा शुभकामना छ। भोल निर्जला एकादशी व्रत, भोलैका दिन विश्व योग दिवस लगै हो। त तसै प्रसंगका एक दुई केही रचना छन्। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको एक रचना छ। लेकम गाउँपालिका 2, धरमघर दार्चुलाका मित्र, पेसाले शिक्षण पेसामी छन्, पढाउनाहन्। निर्जला एकादशी महात्म्य शीर्षक राखबर एक रचना छ उनरो। पाँच भाइ पाण्डवहरू माता कुन्तीसित बस्याका थ्या दरबारमा सबको चिताइ हित। इन्द्रप्रस्थ राजधानी थ्यो राजा युधिष्ठिर, सुखसित बसेका जनता कसै नाइ थ्यो पीर। धर्म कर्म भौतै गद्या पाण्डवुनकी बानी, पूजापाठ भक्तिभाव गथ्या राजा रानी। सबै एकदशीका दिन उपवास रन्थ्या, ईश्वरको गुणगान गद्दु कर्तव्य सम्झन्थ्या। 10,000 हात्तीको बल भीमसेन वीरलाई, नै थाइ सक्द्या भोक तिसलै, नै सक्द्या रिस थाइ। एक दिन व्यासजी आया पाण्डवुनलाई भेट्यो, सुख दुःखका कुरा गरी मनको धोको मेट्यो। भणिहाल्यो भीमसेनले वेदव्यास ऋषि थाइ, मेरो लै उपाय छ कि सद्गति हुनलाई। भाइबन्धु मौतारी मेरा एकदशी उपास्या, वर्ष दिनका 24 एकदशी मै त नाइ हुँ सक्या। नै थाइ सक्दो भोक तिस, नै रिस थामिन्छ, झान्या हुँ कि रौरव नर्क यो मन आत्तिन्छ। मर्या पाछा हुन्या हो कि वैकुण्ठको बास, मुइ कसेरी बस्सु पाउला इजा बन्धु साथ। भीमसेनकी बिन्ती सुणी खुसी भया व्यास, धन्य हो भीमसेन भणी भण्यो कुरा खास। 24 एकदशी उपास्या झो एकैले फल दिन्या, लौ सुण भीमसेन वीर सबैको हित हुन्या। जेठका शुक्ल पक्ष तिथि एकादशी, मिललो वैकुण्ठ बास जैले व्रत बसी। लौ सुण विधान यैको कस्याँ गद्दा व्रत, कसा छन् नियम यैका कसा छन् शर्त। दशमीमा एक छा खानु सात्विक भोजन, शालिग्रामको जल मातर खानु दोस्रा दिन। नै त खानु फलफूल, नै त खानु पानी, विष्णुजीको पूजा गद्दु कर्ता एकै मानी। रातै उठी नाइ धोई द्वादशीका दिन, बामनलाई खोयाइबरे गद्दु हो भोजन। निर्जला उपास रयै वर्षमा एक फेरा, यो छ एक मुक्तिको बाटो लौ भीमसेन तेरा। नियमले उपास रया वैकुण्ठको बास, तेरो लै सद्गति होलो माता बन्धु साथ। खुसी भया भीमसेन उपासना गर्यो, भीमसेनी एकादशी यैको नाम रह्यो, भीमसेनी एकादशी यैको नाउँ रह्यो। वरिष्ठ देउडा साहित्यकार विद्याप्रसाद जोशीजीको रचना थ्यो। लेकम गाउँपालिका 2, धरमघर दार्चुलाका मित्र निर्जला एकादशी महात्म्य शीर्षकको यो रचना कोसेली थ्यो। बहुत बहुत धन्यवाद विद्याप्रसाद जोशीजीलाई। सिंगल बेड, डबल बेडकी तन्ना, बनी बनाएका पर्दा, सिरानीका खोल, योगा मेट, डोर मेट, आसन, टेबुल ढाक्द्या, टिभी ढाक्द्या रुमाल आदि घर सजाउन्या केही लै सामान चाहिएले न्यू भुवनेश्वरी, महेन्द्रनगरका मदन चोकलाई गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अब आजि देउडा साहित्यकार मित्रका रचना कोसेली सुण्नौ। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीले मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे आइगयो बर्खा गमाज गर्खा हर्ष रे तरास शीर्षकमी एक रचना लेखिराइछ। अषाढका महिनाकी डर लगै लागन्छे, अषाढका महिनाकी रहर लगै लागन्छे। त्यही प्रसंग सायद मिसाया होइसकन्छ, हेद्दाउ। संस्कृति घोल हौस्याका कोल नजर लुकी गई, ओ हुक्का तेरी सौराइले मेरी परानी सुकी गई। सपनी साथ अँध्यारी रात डोलाया आँखामा, अनकसो धेक्या आँसुले लेख्या छन्द रे भाकामा। जिन्दगी भन्नु पात झैँ गण्नु फक्र्याको फूल हो, संसारै रिट्न्या रातदिन हिट्न्या पानीको मूल हो। घामले सुक्या चोटले दुख्या फूलकी माला हो, आडको खानु आइपुग्या झानु रितको चाल हो। क्या तेरो मेरो बाटो छ फेरो भेट हुने कैल हो, दुनियाँ धेकी जलेर बस्सु हालको मैल हो। कभैको दुःख कभैको सुख आफ्नी मतिले, दुनियाँ हेर चलन्या रैछ समय गतिले। समय साथ प्रकृति जात घुमेर आइजानो, बित्याको पल गरेर छल झलना लाइजानो। वैशाखसितै जेठ लै गयो 78 सालको, अषाढ आयो सौराडी लायो दैचिउरा थालको। लागिग्यो घाम आइगयो काम सेरीका खेतमा, ओ मैना चढी जनबासै तति मन छैन चेतमा। सिरसिर्या हावा पलुइग्या दावा झाबैँसी चरिखा, रात रे दिन झिमझिम्या पानी लागिग्यो बरिखा। हेरुवारी बठै टुल्किग्या कठै पारीका डाँडा लै, लेक बासुली रन्की बजली भैँसीका घाँडा लै। सुनसान औल कच्यार गौल लेक छ कुकाट, आँधी रे खोला बढेर होला पानीकी सुसाट। बनारी घाँस काटेर ल्याउनी गोरुकी चद्दु भ्यो, चिफलो बाटो हिट्टाकी छाँटो विचार गद्दु भ्यो। उर्लेर आयो बगाई ल्यायो खोलीको बालुवा, प्रकृति इजु फेरनी रंग पलायो पालुवा। खोलीका चिउरा भाडीका आम पाक्दाकी बटिया, कुस्यामर अनि कुलम दानी पाकेर सकिया। गाईबाछी भोका लेकाल घोगा गोड्डाकी अतास, सेरीका खेत रोपाइँको मजा सिरसिर्या बतास। सब एकै साथ मेला रे पात रमाइलो हुनो हो, रोपाइँका दिन हिलोमा खेली मन्धोको फुनो हो। असारे गीत गाउन्या रीत फाग रे सगुन, नाइथी ऐल लागि गै म त उइलकी डगन। साउनका मास शिवजीको खास ऐतिर आउना छ, रातका डेउडा खेलन्या मन झझल्को लाउना छ। भदौकी गोरा साउनका डेउडा रीत रे चलन, संस्कृति हाम्रो बचाइराख्या जन्दिया गलन। भदौकी सोराई तीज रे गोराई क्या भन्नु बोलेर, खानाकी मजा चुलाइन बसी घोगा लै पोलेर। शोभाई डाली पाकेर दानी काली मुख फेर्याका, धोई पखाली नुन लै हाली बेडु लै सोइर्याका।
आरु नासपाती दाडिम तिमली स्वादका सौकार, कति हो कता खाया लै जति नआउन्या डकार। बरिखा मास नहुन्या खास खुसीको हरास, बाढी रे पैरा यै मन बैरा डर रे तरास। औलकी बाढी स्याप रे किडा लुकेर बैरना, कन्ज्याइ त सिस कन्ज्याइको विष भेष भेष पैरना। वन रे बेत गडा रे खेत मिलिरौ साहस, आइगयो बर्खा गवाँ जगर्खा हर्ष रे तरास। आइगयो बर्खा गवाँ जगर्खा हर्ष रे तरास। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना थ्यो आइगयो बर्खा गमाज गर्खा हर्ष रे तरास शीर्षकमी। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीलाई। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको एक रचना छ लागिग्यो बरिखा शीर्षकमी, परशुराम नगरपालिका 5 परशुराम धाम परिगाउँ डडेलधुराका मित्र। आब बाटा चालु भइग्या झोलुङ्गे रे पुल, लागिग्यो बरिखा मास धेकी पदम फूल। दुःख सारा पिग्ली जाना जिन्दगी भरिका, झ्याउकिडा बोलन पस्या लागिग्यो बरिखा। लेक भैंसा धन पिर्याका पातल हरिका, भ्यागुता कराउन लाग्या लागिग्यो बरिखा। एकै घुच्चो मालु पात पानी पेट भरिखा, लागिगयो बरिखा मास झा भैँसी चरिखा। कर्म भन्छ कुटो बाउसो खणेर अरिखा, कि अरौँ कि अरौँ हुन्छ लागिग्यो बरिखा। दुध नदिया गाईको साण लोटेर मरिखा, लागिग्यो बरिखा मास गंगा पार तरिखा। लामा बेला तान्न पस्या काँकडी झुलपन, लाग्यो बर्खा फुट्ट पस्या पानीका मूलपन। लेक पाती झुपझुप पानी औल सिरु टुसाई, खोलीतिर आम पाकेर गल्की रन्ना उसाई। मौरी पनि खानी रली फूलको रस खुसाई, बरिखा लाग्यो आबा आउना खोला नाला सुसाई। घोगा लगै गोड्डा भइग्या बाउसो समाई हात, तल्ला मल्ला गडा टन्नै बर्ख्या सागपात। जुन लाग्दिन अन्यारी छ पूर्णिमाकी रात, मजा आउँदो काम गद्दाकी मौ परिवार साथ। कै ठौर छै मैना चडी कसो छ ब तात, बरिखा लाग्यो रोपाइँ सुरु अद्द पस्क्या याँ त। चट्ट पाडी पकाइ खाउँला टिपी ल्याइदे गाबा, झाब नारे घाँस काटिल्या पलुइ गया दाबा। झड्या हुन्ना भुइँया मणि हेरी आइजा झाबा, जामी नारे फल्दा टिपी हालिले डाबा। आँसीसमा कान्सा चेला झट्ट पाडी तुजा, ठाङो रोल्या पलुइ गया चिचिन्ना रे भुजा। चिरी चिरी जिर्या नुन पिसेर लाउँला ब, ठाङो रोल्या माइला चेला काँकडा खाउँला ब। प्रकृतिले रंग फेर्यो यै बेला मौकामी, ठाङो रोल्या जेठा चेला हाल्ला ब लौकामी। कान्से चेली पानी भर जेठी छोरी याँ आ, ठाङ रोल्या पलुइ गया घिरौला तोरी याँ। सोधी आए बताइदियै पहाडका हाल, झाप रेबा उडी बाइजा रैबार पुर्या माल। आजभोल सबैकी ड्युटी खेतबारी मेला छ, पानी पडी चिफलपट्ट बर्खाकी बेला छ। खेत हुन्याका अडमपडम नहुन्या जेला छ, घर फर्किया चाबी टाङ्याइ उइ हडा देला छ। रोपाइँकी चुचाट गडा सबैको भेला छ, रिमझिम्या पानीको मजा बरिखा फेला छ। ओल्ला हड नयाँ रोपो उइ हड केला छ, मानो रोप्या मुरी फलाइ दैवले देला छ। खण्या गोड्या करेसामा कामधन्दा पस्या हाँ, जन गया घुम्दाइ बाहिर घरैखी बस्या हाँ। विपत्तिका दिन छन् भायौ अरिखा अरिखा, आफ्नो ख्याल आफै अर्या लागिग्यो बरिखा, आफ्नो ख्याल आफुइ अर्या लागिग्यो बरिखा। वरिष्ठ देउडा साहित्यकार वीरेन्द्र भट्टराईजीको रचना थ्यो, परशुराम नगरपालिका 5, परशुराम धाम परिगाउँ डडेलधुराका मित्र। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउने हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउने कपडा, रेडिमेड पर्दा आदि घर सजाउने हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। देउडा साहित्य रतन लक्ष्मी पन्तजीले विश्व योग दिवसको शुभकामना शीर्षकमी एक रचना लेखिराइछ। भीमदत्त नगरपालिका 6, ऐठपुर कञ्चनपुर अच्याल माल बसाहन, अजयमेरु गाउँपालिका, देवल दिव्यपुर, झिङ्नी डडेलधुरा पहाडको घर। आजैका दिन शिवजीले परापूर्व कालमै बाँड्या हो योगको ज्ञान सप्त ऋषिनलाई। आदि योगी शिव बाबा भोलेनाथकी धरती इतिहासमै प्रसिद्ध छ नेपाल भूमिवर्ती। आदि योगी शिवजीले याइँ गर्यो योग ध्यान, पिँढी दर पिँढी योगको सद्दोइ रह्यो ज्ञान। योगका महान ज्ञानी ऋषि थ्या कपिल, कपिलवस्तु नाउँ रह्यो उनराई तपोबल। योगी मत्स्येन्द्रनाथ गुरु गोरखनाथ, महात्मा भ्या गौतम बुद्ध योग ध्यानका साथ। विदेही जनक राजा ऋषि पतञ्जलि, योगी हातमा जन्माउन्या यो नेपाल थली। आज विश्वमाझ छायो योगको लहर, योग गरी निरोगी रौँ उठ गाउँ सहर। शिव योगी राम योगी योगी हनुमान, योगी थ्या गीताका ज्ञाता कृष्ण भगवान। कृष्णका उत्तम शिष्य योगी भ्या अर्जुन, गीता गाउँछ उत्तम सार योग ध्यानको गुण। जोलै भया ज्ञानी ध्यानी योगै अग्नि तापी, परमात्माका द्वार खोल्ल्या योग एकै चाबी। योगले जगाउँछ भारी अस्तित्व चेतना, आत्मबोध गराई मेट्या तनमनका वेदना। मनका रोग हरण गद्या बाटो यो योग हो, शरीरका दुख पीडा हद्या ओखतो रोगको। आत्मालाई बनाई साफ परमात्मालाई जोड्या, जिउन जिउन्या कला सिकाई मुक्तितिर मोड्या। दीर्घजीवी उत्तम बाटो योग हरणको, योगले परम शुद्धि अन्तःकरणको। योग हो आध्यात्मिक यात्रा परमात्माकी तिर, चित्त शुद्ध बनाइकन जोडन्या आखिर। सरल जीवन उच्च विचार ओम शान्त मन, योगले सिकाउँछ सदाइँ खुसी सुखी रहन। योगमय जीवनशैली सबैकी उत्तम, सुसंस्कार बड्डा बड्डाइ विकृति खतम। एकै सुर एकै ताल एकै गति लय, सबै मिली पाडौँ आब विश्व योगमय। आस आब सबै गरौँ हम योग साधना, विश्व योग दिवसको सबलाई शुभकामना, विश्व योग दिवसको सबलाई शुभकामना। विश्व योग दिवसको शुभकामना शीर्षकमी देउडा साहित्य रतन लक्ष्मी पन्तजीको रचना थ्यो। पेसाले शिक्षण पेसामी छन्, ऐठपुर कञ्चनपुर बसान माल, अजयमेरु गाउँपालिका, देवल दिव्यपुर झिङ्नी डडेलधुरा पहाडको घर। भोल योग दिवस हो त तसै प्रसंगको रचना थ्यो। योग गरिबर निरोगी हुन सकिन्छ, रोग लाग्दा बठे बच्च सकिन्छ र लागेका रोगबठे मुक्ति लगै पाउन सकिन्छ। प्रकृतिले अथवा भगवानले जैले लगै यो सृष्टि बनायो, उइले इसो चीज बनाइदिइराइछ, बिमार लै हमरा शरीर भितरै छ, तै बिमारको तोड लगै हमरा शरीर भितरै छ। हम शरीरकाइ केन के कमी कमजोरी, केन के लापरवाहीका कारणले हम बिरामी हुनाउ रे शरीर भितरै बठे शरीरैका केन के माध्यमको चलायमानले केन के माध्यम बठे हम निका लगै होइयनाउ। त तैको एक मात्रै साधन हो, एक मात्रै तोड हो योग। योगले निरोगी मान्छे सदान निरोगी रहिरहन्छ, रोगी मान्छे रोगबठे लगै मुक्ति पाउँछ। त घर बसे बसे अद्द सकिन्या, न रुप्या पड्ड्या, न पैसा पड्ड्या, न दुःख तकलिफ हुन्या, न असजि हुने भणे इसो चिज हम क्याइ छाड्डाउ? हुन त अच्याल दुनियाँ छोटा बाटा हिट्ट सुरु अरिराइछ दुनियाँले, जाँ लै जानु छ झट्ट पुग्दु छ। प्रगति एक रातैमी चाइगै, निरोगी हुनु छ उइले एक हप्ता भितरै निरोगी हुनु छ। केहीलाई दुख बिमार पडिएले उइलाई चुट्की बजाएर च्वाट्ट बजाउइए उइले निको हुनु पड्डे छ। त तै कारणले बिगडिरैछ। क्याकि भने अंग्रेजी दबाई, एलोप्याथिक अथवा यिन जि लगै दबाई छन् अंग्रेजी, यिन दबाई खाएले मुन्टो चड्कन्ना रे या चिज ऐल खाए ऐलै निको होइन्छ, पेट पीड हुन्ना रे अब ऐल खाए ऐलै निको होइन्छ। त हम त्यो क्षणिक सुख हेद्दार्यौ, त तैका कारणले हम मेडिकलतिर जान्नार्यौ, अस्पतालतिर जान्नार्यौ। तर योग गरिबर लामो समयसम्म योग गरिराख्यो भने पछाडि न मेडिकल जानु पडन्छ, न अस्पताल जानु पडन्छ। आज येको अर्थ यो होइन कि तम बिमार भयार योग मात्रै अर अस्पताल जन्जा भन्न खोज्या लगै होइन। क्याकि भने अब हामीले विषादी खाइरहेछौँ त तैको तोड लगै विषादी हो, तर योग बठे लगै हमलाई फाइदा छ। योगको एक फेर तम अभ्यास अर प्रयास अर त्यो तम पै पछाडि जानिहालन्छ। योग दिवसको शुभकामना छ। योग दिवसैका एक दिन पहिले हामीले थोक्काइ बर्ती कुरा ल्याइरह्या, भोल 8:05 मी भेटला। बाँकी देउडा साहित्यकार मित्रका और प्रसंगका रचना सुणाउला। अहिले छुट्टिनाउ, सँगै बसिबर साथ दिया हुनाले चिउणाइकी बलाइ छ। नमस्कार।